नेपाली जनताको हृदयको माझमा उहाँ सयौँ सयौँ वर्ष अमर रहनुहुनेछ भन्ने मैले महसुस गर्दछु।
हामीलाई यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ नि सद्भावले गर्दा हामीलाई ऊर्जा मिलेको छ।
प्रवेश गरेको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोकसन्तप्त परिवारमा हार्दिक समवेदना।
विक्रम, तिमी जहाँ रहे पनि हामी बिचै छौ।
सङ्गीत र गीत कला क्षेत्रमा अत्यन्तै चाहिँ अब अगाडि बढाउने उहाँको एउटा विचार पनि थियो, एउटा उहाँ साँच्चै चाहिँ अब लिडर पनि थियो। तर फेरि पनि हाम्रो साथमा आज हुनुहुन्न।
फेरि पनि हामीले फेरेको छैन तिमीलाई, मनभरि राखेका छौँ। यो बिदाईको क्षणमा भर्खरै राजेशपाल राई पनि आइपुग्नु भएको छ यहाँ। म दुई शब्द राखिदिनुहोस् न राजेशजी, सक्नु भएन, उहाँ बोल्नु।
सबैजनालाई यो श्रद्धाञ्जली कार्यक्रममा आइदिनु भएको छ। सबैजनालाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। खोटाङ कलाकार समाजको सक्रिय सदस्य भएर पछिल्लो पटक गीत सङ्गीतको यात्रामा विशेष गरेर खोटाङ जिल्लालाई केन्द्रित गरेर विभिन्न साङ्गीतिक कार्यक्रमहरू, साङ्गीतिक गतिविधिहरूमा आफूलाई सक्रिय भूमिका खेलाइराख्नु भएको विक्रम राई, त्यस्तै विभिन्न साङ्गीतिक क्षेत्रमा आफूलाई अब्बल प्रमाणित गरेर नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो गतिलो उपस्थिति जनाइराख्नु भएको विक्रम राईको आज अन्त्येष्टिको खबर सारा संसारमा छाइरहेको छ, जसको कारणले विक्रम राईलाई चिन्नुहुने नजिकका आफन्त, इष्टमित्र, शुभचिन्तकहरूको मन चिडिएको छ, मुटु चिडिएको छ। र पनि हामीले यो प्रकृतिको नियमलाई हामीले मान्नै पर्छ। संसारमा सबै कुरालाई जिते पनि मृत्युलाई जित्न सकिँदैन। अन्तिम त यात्रा मान्छेको त्यही नै हो, ढिलो छिटो मात्रै हो।
हाम्रो खोटाङ जिल्ला ऐसेलुखर्क 1 मा जन्म भई जो हाम्रो कलाकार सङ्गीतकार विक्रम भाइ आज हाम्रो साथमा रहनु भएन। वास्तवमा खोटाङलाई मात्रै होइन, यो देशलाई नै अत्यन्तै ठुलो क्षति भएको छ। साना कलिलो उमेरमै उहाँको देहावसान भएको छ। यो दुःखद घडीमा म हाम्रो विक्रम भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै आफन्त घर परिवार लगायत सङ्गीतकार, कलाकार, गीतकार लगायत सम्पूर्ण सङ्घ संस्थाका र साथै सम्पूर्ण महानुभावहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु। आज यो सानो उमेरमा अत्यन्तै जब मेहनतका साथ एउटा चम्किलो ताराको रूपमा उदयमान हाम्रो विक्रम भाइ हुनुहुन्थ्यो। वास्तवमा उहाँले आफ्नो औसत उमेरसम्म बाँचेर यो देशलाई सङ्गीत र गीत कला क्षेत्रमा अत्यन्तै चाहिँ अब अगाडि बढाउने उहाँको एउटा विचार पनि थियो, एउटा उहाँ साँच्चै चाहिँ अब लिडर पनि थियो। तर फेरि पनि हाम्रो साथमा आज हुनुहुन्न। अपरिमेय क्षति हामीले त्यो हेर्नु परेको छ। यो दुःखद घडीमा फेरि पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवार लगायत सम्पूर्णमा समवेदना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
स्वभावैले हामी एउटा सङ्गीत प्रेमी मान्छे परिवार थियौँ र कान्छो भाइलाई पनि सङ्गीत, गीत सङ्गीतको माध्यमबाट आफ्नो भविष्य निर्माण गर्ने उसको चाहनालाई हामीले रोकिएन। यो श्रद्धाञ्जली सभामा उपस्थित अर्थात् विशेष गरी खोटाङ कलाकार सङ्घ, नेपाल सङ्गीतकार सङ्घ, नेपाल साङ्गीतिक सङ्घको सङ्घले लगायतका विभिन्न सङ्घ संस्था, व्यक्ति व्यक्तित्वहरूले हाम्रो परिवारप्रति समवेदना अर्पण गर्दै श्रद्धाञ्जली सभा मनाएर हाम्रा भाइको एउटा चाहिँ आत्मालाई शान्ति मिलोस् भनेर जे आयोजना गर्नुभयो यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो परिवारको तर्फबाट। अब सबैभन्दा पहिलो त कला, साहित्य, कलाकारहरू, गायन विधामा या चाहिँ सङ्गीतकार विधामा लाग्नुहुने सम्पूर्ण स्रष्टाहरूप्रति सम्मान पनि गर्न चाहन्छौँ। जे जसरी लाग्नु भएको छ, विश्वको दुनियाँमा नै सङ्गीत कला भनेको एउटा यस्तो चिज हो जसलाई जति समाजले व्याख्या गर्दा पनि कलाकर्मीहरू अहिले भनेको जस्तै समाजवादी हुन सक्छन्। मैले बारम्बार भन्ने गर्छु, कला, सङ्गीत र गायकहरूको कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा लाग्नेहरूको संवेदना के हुन्छ भने उहाँहरूको लोभ लालसा, म ठुलो हौँ, म चाहिँ यति कमाउँछु उति गर्छु भन्ने कहिले पनि देखेको छुइनँ। उहाँहरू स्वतन्त्र रूपले सबैलाई सम्मान गर्न चाहनुहुन्छ र मानवको समानतामा आधारित सङ्गीतकार, गीतकार, गायकहरूले यो विश्वमा नै आफूलाई स्थापित गरेको हुनाले केही स्वतन्त्रता भयो होला, स्वतन्त्र रूपले छोडियो हामीले भाइलाई र यो अचानक दुर्घटना हुन पुग्यो। दुर्घटना भन्दा पनि यो त्यस्तो निर्मम दुर्घटना होइन, यो तपाईँको आकस्मिक मृत्युवरण भयो। यसमा हामीले र हामीलाई यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ नि सद्भावले गर्दा हामीलाई ऊर्जा मिलेको छ। हामी उप्रति धेरै नै हामी चिन्तित पीडादायी थियौँ, तर यो काठमाडौँमा तपाईँहरूले यो स्थितिमा हामीलाई एक खालको हाम्रो भाइप्रति सद्भाव देखाउनु भयो, राष्ट्रिय कलाकारको रूपमा घोषणा गर्नुभयो। यसमा फेरि पनि मुरी मुरी धन्यवाद दिँदै आगामी यो विभिन्न संस्थाहरू, गीत सङ्गीत सम्बन्धी संस्थाहरूको उत्तरोत्तर प्रगति गर्दै जानुहोला। गायक गायिका सङ्गीतकारहरूको उज्जवल भविष्य कामना गर्दछु र विक्रमले जे चाहेको थियो परिवारको तर्फबाट तपाईँहरू कलाकारहरूसँग, तपाईँहरूको सङ्घसँग हामी हातेमालो गरेर जान चाहन्छौँ र सङ्गीतको दुनियाँमा एउटा उचाइ कायम गरौँ भन्ने तपाईँहरूलाई फेरि पनि यो हामीप्रतिको सद्भावप्रति हामी मुरी मुरी धन्यवाद र आभार प्रकट गर्दछु। म यति नै भने, धन्यवाद, नमस्कार।
छोटो समयमा नेपालको साङ्गीतिक क्षेत्रमा विक्रमको जुन योगदान छ त्यो अतुलनीय छ। धेरै सृजनशील मान्छे हो। आज हामी खोटाङ्गेले मात्र होइन, मुलुकले पनि एउटा सम्भावना बोकेको सृजनशील सङ्गीतकार कलाकारलाई गुमाएको छ। यो दुःखद हो। र उहाँले जुन कालजयी सङ्गीतहरू सिर्जना गर्नुभएको छ र गीतहरू गाउनुभएको छ, त्यसले नेपाली जनताको हृदयको माझमा उहाँ सयौँ सयौँ वर्ष अमर रहनुहुनेछ भन्ने मैले महसुस गर्दछु।
अब यो त एकदमै तपाईँको दुःखद छ है। अब यसमा तपाईँको शब्दै छैन। अब यो दुर्घटना हुनुभन्दा अघिल्लो दिन भनौँ न, त्यही अघिल्लो दिन हामी सँगैसँगै झन्डै 1 घन्टा जस्तो बसेर
हाम्रा नाथ्रीहरूको तर्फबाट किराँतर्फी नाथ्री कलाकार सङ्घ क्लबको सदस्य हाम्रो विक्रम राई हुनुहुन्छ भने अध्यक्ष म आफै छु र हाम्रो नाथ्री कलाकार सङ्घको तर्फबाट पनि उहाँलाई फुलको माला लगाई सम्मान गरिदिनु हुन म हाम्रो भूमि चन्द्र राईलाई अनुरोध गर्दछु।
धेरै कुराहरूमा यसो छलफल गरियो, बसेर विभिन्न कुराहरू गफहरू गरियो। अब अकस्मात तपाईँको त्यस रात यो दुर्घटना घटेछ अनि बिहान लगभग 6 बजेको हाराहारीतिर हामीले सबैले समाचारहरू सुन्न पाइयो, हामीलाई सम्पर्कहरू गर्यो सम्पूर्ण साथीभाइहरूले। एकदमै दुःखद छ। अब के भन्ने ठाउँ यो शब्दै छैन।
यसै गरी समाजसेवी ईशा गुरुङको तर्फबाट पनि उहाँलाई फुलको माला लगाई
अब के अरे विक्रमको बारेमा अब धेरै व्याख्या गरिराख्न सक्ने अवस्था पनि छैन है।
यस्तै छ। विक्रम त अब एकदमै मल्टी ट्यालेन्ट स्रष्टा हो। अब ऊ आफैमा पनि राम्रो गाउने गायक हो, साथै सङ्गीत त्यत्तिकै राम्रो तपाईँको सङ्गीत सिकेको एउटा विद्यार्थी, सङ्गीतको विद्यार्थी हो। ऊ कम्पोजिसनको हिसाबले उसको त अब एकदमै होइन उच्च खालको सङ्गीत गर्ने एउटा सङ्गीतकार हो। लगायत अब त्यति मात्र होइन, गीत सङ्गीतभन्दा बाहेक एउटा चाहिँ भनौँ न तपाईँको मानवीय गुण भएको, एकदमै मानवीय गुणले भरपुर गुण भएको युवा पनि हो कि नागरिक मान्छे पनि हो।
खोटाङ जिल्लाका पूर्व माननीय शङ्कर राई पनि आउनुभएको देखिरहेको छु। उसै गरी संविधानबाट पनि
त्यसरी म बुझ्छु उसलाई।
धेरै कुराहरू छ। अब हामी विशेष गरेर सामाजिक कार्यहरूमा, कार्यक्रमहरूमा हिँड्दाखेरि भेटिरहेको, देखिरहेको र योभन्दा पनि अझ उहाँ चाहिँ अब नेपाल आइडलको पहिलो विजेता भनेर पनि अब सबैले चिनिराखेको एउटा हाम्रो एकदमै प्रिय कलाकार भाइ हो, गायक सङ्गीतकार।
पदाधिकारीज्यूहरू आउनुभएको हामीले खबर पाएका छौँ। प्राज्ञ देवकुमार चौधरीज्यूको नेतृत्वमा आएको हामीले खबर पाएका छौँ। यो किराँत कोही कोही चोदेल टिमबाट पनि आउनुभएको हामीले खबर पाएका छौँ। विभिन्न सङ्घ संस्थाबाट आजको यो अन्तिम श्रद्धाञ्जली कार्यक्रममा विक्रम राईप्रति सहानुभूति प्रकट गरिदिनु हुनका लागि आइदिनु भएको छ, श्रद्धाञ्जली अर्पण गर्न आइदिनु भएको छ, परिवारजनप्रति सहानुभूति प्रदान गरिदिन आइदिनु भएको छ।
अब मैले सम्झिनु पर्दाखेरि चाहिँ अब लास्ट इयर हामी साल्पा सिलिजोङ जाँदाखेरि हाम्रो यात्रा सँगसँगै भएको थियो र धेरै कुराहरू अब बाटोमा हिँड्दै गर्दाखेरिको अवस्थामा हाम्रो सेयरिङ भएको थियो, केयरिङ भएको थियो। त्यो पछाडि पनि हामी काठमाडौँमा आइसकेपछि धेरै कार्यक्रमहरूमा उधौली उभौली कार्यक्रममा भेट्दाखेरि पनि हामी जहिले पनि भाइ जहीँ भए पनि एउटा बोलाउनु हुने र यो अब भन्नु हुने कि नहुने हो, भाइलाई चाहिँ मैले अलिकति आफ्नो केयर गर्नु चाहिँ जहिले पनि भनिरहेको हुन्थेँ।
सम्पूर्ण विभिन्न पेसा, विभिन्न क्षेत्रमा स्थापित व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। आज हामीले सबैजनाको नाम यहाँबाट वाचन गर्न सक्दैनौँ, तर पनि यो दुःखद घडीमा तपाईँहरू आइदिनु भएको छ, हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
उहाँले पनि एउटा रेस्पेक्टफुली नाना भनेर गर्नुहुन्थ्यो। र हाम्रो लास्ट भेट भनेको चाहिँ हाम्रो डाक्टर सुमा राई नानाको बुवा बित्नु हुँदाखेरि नानाबाट कुरा भइसकेपछि मैले यसरी खबर गर्ने क्रममा एउटा भाइलाई मेसेन्जर मार्फत उहाँ कुरा गरेको थिएँ र उहाँले पनि सोधिहाल्नु भयो र उहाँ हामी सबैजना त्यो मलामीमा भेट भएको थियो।
खोटाङ कलाकार समाज र हाम्रो सङ्गीतकार सङ्घ नेपालको यो विशेष व्यवस्थापनमा यो कार्यक्रम भइरहेको छ भने विभिन्न सङ्घ संस्थाहरूको यस कार्यक्रममा सहकार्य भएको अवगत गराउन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमलाई हामीले सटिक बनाउनेछौँ।
हाम्रो अन्तिम भेट चाहिँ त्यहीँ भएको थियो। भाइसँग थोरै कुरा गऱ्यौँ, त्यहाँदेखि छुट्यौँ र एक्कासी यो जुन घटना घट्यो त्यो चाहिँ करिब करिब मैले 9 बजेतिर थाहा पाएँ।
हामीले 11 बजेदेखि 1 बजेसम्म यो कार्यक्रम सक्ने निधो गरेका छौँ, किनभने हामीले 1:30देखि 2 बजेसम्म चाहिँ एयरपोर्ट पुर्याउनु नै छ।
त्योभन्दा अगाडि चाहिँ अब आफ्नै कार्यव्यस्तताले होला सायद आउँदाखेरि चाहिँ एकदमै स्तब्ध, नङमा सुनै गलिराखेको अवस्था अहिलेसम्म पनि।
हेलिकप्टर चार्टर गरेर हामीले विक्रम राईको गृह जिल्ला खोटाङमै लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको हुँदा सबैले समयको चापलाई बुझिदिनु होला।
अब आज पनि आँटै गरेर म अब उहाँको मोडल हस्पिटलमा भयो, डेथ भयो भन्ने घोषणा भयो भन्ने कुरा सुनेँ।
जो जतिजनाले खाजा लिएर आउनु भएको छैन, कृपया अप्ठ्यारो नमानिकन खाजा लिन आउनु होला।
त्यसपछि टिचिङमा लाने कुरा पनि सुनेँ, तर म आँट नभएर नै जान सकिनँ, त्यसको लागि सरी भाइ।
यहाँ हामीसँग खाजा थुप्रै छ, हामीले यहाँनिर खाजा राखेका छौँ, लिन आउन सक्नुहुनेछ।
जे जस्तो भए पनि यो एकदमै अपूरणीय क्षति भएको छ परिवार, समाज लगायत एउटा राष्ट्र, राज्यको लागि एउटा राम्रो कलाकार होइन स्रष्टा चाहिँ भनौँ न, म चाहिँ त्यसरी भाइ भए पनि उहाँहरूको यो एउटा ट्यालेन्ट योगदानलाई चाहिँ एकदमै कदर र सुन्दै आएको सबैजनालाई थाहा छ, यो मैले भनिराख्नै पर्दैन।
यहाँनिर हजुरहरू जतिजनाले खाजा लिएर आउनु भएको छैन, अप्ठ्यारो नमानिकन आइदिनु होला। हामीले खोटाङ कलाकार समाजको तर्फबाट यसरी नै धेरैजनाले लिएर आउन बिर्सिनु होला, गाह्रो होला भनेर हामीले लिएर आएका छौँ।
आज उहाँको यो अन्तिम श्रद्धाञ्जली कार्यक्रम हुन भइरहेको छ।
अप्ठ्यारो नमानिकन यहाँनिर खाजा लिन आइदिनु होला।
यहाँ आउँदाखेरि अब सबैजना कोही पनि खुसी त कोही पनि पक्कै पनि छैनौँ।
विक्रम राई पछिल्लो पुस्ताको एउटा उदयमान गायक सङ्गीतकार, विशेष त सङ्गीतमा अब्बल ठहरिँदै आउनुभएका सङ्गीतकार हुनुहुन्थ्यो।
मलाई अब यहाँले सोधिहाल्नुभयो कति अब गरिन, फेरि पनि भाइलाई मैले चाहिँ जे जस्तो भए पनि यहाँको यो मृत आत्मा सुप्तुलुङमा बास होस्, यहाँको आत्मालाई शान्ति मिलोस्, यही म प्रार्थना गर्छु भाइको लागि।
गीत पनि उत्तिकै मिठो गाउने गायक हुनुहुन्थ्यो। उहाँको सङ्गीतमा नेपाली गीत सङ्गीतमा स्थापित चर्चित हाम्रा थुप्रै अग्रज र अनुज कलाकारहरूले उहाँको सङ्गीतमा गीतहरू गाएर आफूलाई स्थापित गरिसक्नु भएको छ।
र यहाँको जति पनि सृजनाहरू छ सधैँ सधैँ अमर रहिरहनु, उहाँलाई हामी सधैँ सधैँ आफ्नो साथमा पाइरहौँ। र यो सँगसँगै मलाई एउटा कुरा के जोड्न मन लाग्यो भने हाम्रो इचा ईश्वर चामलिङ राई सर युकेमा हुनुहुन्छ, उहाँ एकदमै उहाँको चाहिँ एकदमै आदरणीय दाइ हो, एकअर्काले मान्नुहुन्छ र उहाँको पनि स्ट्याटसहरू देखिरहेको छु, एकदमै भावविह्वल भएर उहाँले चाहिँ सायद हाम्रो फोनमा कुरा त भएको छैन, तर उहाँको जुन लेखाइहरूले चाहिँ उहाँ एकदमै भावविह्वल भइराख्नु भएको छ।
विक्रम राईलाई नचिने सायदै पछिल्लो पटक नेपाली गीत सङ्गीतमा कमै होला, तर पनि आज जे जति यो धरतीमा जन्म लिएर कर्म गर्नका लागि उहाँले पाउनु भएको उमेर र समय थियो, त्यो उमेर र समयलाई उहाँले, हामीलाई लाग्छ यति उमेरमा उहाँले पाउनु भएको त्यो उपलब्धि, उहाँले गर्नुभएको then, उहाँले दिनुभएको नेपाली गीत सङ्गीतलाई दिनुभएको योगदान साँच्चै नै उदाहरणीय छ, अनुकरणीय छ, प्रशंसा योग्य छ।
सायद हेरिराख्नु भएको छ भने अब यस्तै रहेछ ईश्वर सर, मान्छेको जिन्दगी भने भोलि के हुने थाहा हुँदैन रहेछ। अब यहाँ पनि स्ट्रङ रहनु होला। जब उहाँको खबर सुन्ने बित्तिकै मैले झसङ्गै यहाँलाई नै सम्झेँ एकचोटि, किनभने यहाँहरूको एउटा इन्टिमेट र यहाँहरूको एउटा दाजुभाइको होइन नाता सम्बन्ध मैले एकदम झलझली हाम्रो गएको यात्रामा पनि देखेको थिएँ र झल्किरह यहाँले जुन किसिमको एकअर्काको सम्मान माया, भाइले पनि सम्मान गर्ने तरिका, दाइले पनि माया गर्ने तरिकाहरू हामी एक आपसमा केही हदसम्म हामीलाई थाहा थियो, थाहा छ।
आदरणीय जनसमुदायहरू, विक्रम राईको परिवारलाई पर्न गएको यो गहिरो चोट आज समग्र नेपाली गीत सङ्गीतको क्षेत्रमा परेको छ। विक्रम राईले दिनुहुने शुभचिन्तक, आफन्तजन, साथीभाइ, इष्टमित्रलाई परेको हामीले अनुभूति गरेका छौँ।
र अब आज के गर्ने, हामीले जीवन भनेको कुरा चाहिँ थाहा हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब यो भाइको यो श्रद्धाञ्जली भइरहेको छ।
पक्कै पनि विक्रम राईलाई विदाई गर्दै गर्दाखेरि सबैको मन रोइरहेको छ। आदरणीय जनसमुदायहरू, हामीले।
अब अरू धेरै त के कुरा भन्ने है। धन्यवाद।
विक्रम राई को कुरा गर्दाखेरि मलाई धेरै कुराहरू हर्ट भइरहेछ। 67 साल ताका पहिलोचोटि विक्रम राई र मेरो काठमाडौँमै भेट भएको। मलाई उसको अभिभावकहरू दाजु जेठा र माइला केशव राई र अगम राईले मलाई हेलो सर, मैले तपाईँलाई हाम्रो भाइ पठाइदिँदैछु, ऊ एकदम सङ्गीत क्षेत्रमा एकदम रुचि राख्छ, एकदम रहर गर्छ, यसलाई गाइड गरिदिनु पऱ्यो, उसलाई कसरी हुन्छ बाटो देखाइदिनु पऱ्यो भनेर मलाई पहिलोचोटि भनेपछि मैले हुन्छ मलाई पठाइदिनु भनेर भनेँ। म त्यस ताकामा गीत सङ्गीत क्षेत्रमा क्रियाशील थिएँ। जब मैले विक्रम राईलाई भेटेँ, भेटेपछि उसमा सङ्गीतप्रतिको यस्तो भोग, सङ्गीतप्रतिको यस्तो प्यासन होइन, यस्तो समर्पण देखेँ होइन। त्यो समर्पणको कारणले गर्दा उसले छोटो समयमा धेरै एउटा सिर्जनाहरू उत्कृष्ट अब्बल अब्बल सिर्जनाहरू गर्यो र धेरै सिर्जनाहरू प्रसिद्ध सिर्जना भयो, लोकप्रिय भयो। र आफै पनि अब्बल गायक भएको कारणले गर्दाखेरि ऊ नेपालको पहिलो रियालिटी सो नेपाल आइडलको विजेता पनि हो र उसले सिर्जना गरेका दर्जनौँ सङ्गीतहरू सुप्रसिद्ध छन्, लोकप्रिय छन्।
हाम्रो गायक तथा सङ्गीतकार विक्रम राईको यो श्रद्धाञ्जली कार्यक्रममा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्माज्यू, त्यसै गरी उपकुलपति शम्भु राईज्यू, सदस्य सचिव सुषमा महराज्यू र सम्पूर्ण प्राज्ञज्यूहरू पनि हामीले देखिरहेका छौँ।
त्यस कारणले गर्दाखेरि उसको बारेमा मैले भनिरहनु भन्दाखेरि उसको सिर्जनाहरू कृतिहरू धेरै काफी छ।
विभिन्न पेसा विभिन्न व्यवसायमा आबद्ध भई नाम कमाउनु भएका व्यक्तित्वहरू देखिरहेका छौँ।
उसलाई प्रमाणित गर्ने कुराहरूमा ऊ आफूलाई त्यो सिर्जनाहरूबाट प्रमाणित गरिसकेका छ।
सबैजनाको नाम हामीले उच्चारण गर्न नसकौँला। आजको यस सुखद कार्यक्रममा जो जतिजना उपस्थित हुनुभयो, सङ्घ संस्थाहरूबाट पाल्नुहुने पदाधिकारीज्यूहरू सम्पूर्णलाई हामी खोटाङ कलाकार समाजको तर्फबाट र सङ्गीतकार सङ्घ नेपालको यो संयुक्त व्यवस्थापनमा र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा भइरहेको कार्यक्रममा हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ।
त्यो भएर मैले विक्रम राईको बारेमा भन्नुपर्दाखेरि उस एउटा नेपाल सिङ्गो राष्ट्रले यस्तो प्रतिभा गुमायो जुन उसको सिर्जनाहरू भोलि सम्पदाको रूपमा रहलान्। यद्यपि उसबाट हामीले धेरै अपेक्षा गरेका थियौँ, धेरै भरोसा राखेका थियौँ, अझ धेरै यो राज्यको लागि, यो देशको निम्ति उसले धेरै सिर्जनाहरू दिएर जान सक्थ्यो। तर दुःखद कुरा जुन यो अकल्पनीय घटना घट्यो, यसबाट साह्रै म पनि मर्माहत छु।
धन्यवाद। आज हामी अत्यन्तै दुःखको घडीमा छौँ। हामीले एक खोटाङ जिल्लामा जन्मेर खोटाङ जिल्लाका नमुना चर्चित गायक तथा सङ्गीतकार, पहिलो नेपाल आइडल विजेता, हाम्रा केही दिन अगाडि मात्रै अमर स्रष्टा हुनुभएको छ विक्रम राई, उहाँको श्रद्धाञ्जली सभा कार्यक्रममा उपस्थित भइरहेछौँ र उहाँको श्रद्धाञ्जली सभा कार्यक्रमलाई विभिन्न चित परिचित सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ।
आज सिङ्गो उसका शुभचिन्तक आफन्त परिवारजनहरू मर्माहित भएका छन् र सिङ्गो सङ्गीत उद्योगले, सिङ्गो राष्ट्रले एउटा प्रतिभा गुमाएको छ र यो राष्ट्रको लागि ठुलो क्षति हो यो मेरो बुझाइमा। र सबैको मैले भर्सनहरू बुझिरहेको छु, सुनिरहेको छु। यो राज्यको सम्पत्ति जे जति उसले गरेर गएको छ त्यो भोलि सम्पदाको रूपमा रहनेछन्, अमरत्व प्राप्त गर्नेछन्।
यसैमा अमेरिकाको विभिन्न स्टेटमा
त्यो सिर्जना र कृत्य लिएर ऊ आफू आज अमर भएर गएको छ। मैले विक्रम राईलाई अहिले मृत देखिरहेको छुइनँ, मरिरहेको होइन, त्यहाँ ऊ
आफ्ना हक हितका लागि अगाडि बढिरहेका सङ्घ संस्था युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाका सम्पूर्ण च्याप्टरलाई नेतृत्व गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण भएको छ।
मरेर पनि बाँचिरहेको छ। किनभने सर्जकहरू, स्रष्टा सर्जकहरू कहिले पनि मर्दैन, उनीहरू आफ्नो सिर्जना कृति मार्फत अमरत्व प्राप्त गर्छन्।
उहाँको श्रद्धाञ्जली म यहाँ पढेर सुनाउन चाहन्छु।
त्यही कारण ऊ आज मरेको होइन, उसको पार्थिव शरीर, उसको भौतिक शरीर मात्र नभएको, तर उसले अमरत्व प्राप्त गरेको छ।
एक निमेषको जीवन कुनै पनि बेला विश्राम लिन सक्छ भन्ने सत्यको बोध हुँदाहुँदै पनि
यस घडीमा म आफू एकदमै के भन्न चाहन्छु भने यो राज्यले जति स्रष्टा सर्जकहरूको निम्ति म यहीसँग प्रसङ्ग जोड्दै स्रष्टा सर्जकहरू प्रतिभाहरूलाई राज्यले जसरी संरक्षण गर्नुपर्ने थियो, जसरी राज्यकोले
ऊर्जावान प्रहरमै सृजनशीलताको बेजोड उडान भरिरहेको बेला आकस्मिक अवतरण भयो भने सबैको खातिर र विस्मतको सुस्केरा बन्दो रहेछ।
यस्ता स्रष्टा सर्जकको बौद्धिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने थियो र उनीहरूको सम्मान गर्नुपर्ने थियो, राज्यले पर्याप्त ध्यान दिन सकेको छैन।
नेपाली गीत सङ्गीतको आकाशमा चम्किलो नक्षत्र बन्दै उदाइरहनुभएका गायक, सङ्गीतकार, सर्जक तथा रियालिटी सो नेपाल आइडलको पहिलो विजेता कलाकार विक्रम राईको 31 वर्षको अल्पायुमै भएको अकस्मात देहावासको दुःखद खबरले हामी United Kirat Rai Organization of America परिवार मर्माहत भएका छौँ।
यदि यस्तो भइरहेको खण्डमा सम्पूर्ण स्रष्टा सर्जकहरूले आफ्नो सुनिश्चित भविष्य खोज्ने थियो होला, त्यस कारणले गर्दा अकालमा मृत्यु हुने अवस्थाहरू पनि नहुन सक्थ्यो। यो कारणले गर्दा यसमा कतिपय कुराहरू यसमा पीडा छ, दुःख छ, यसलाई मैले सबै व्यक्त म गर्न सक्दिनँ। मैले आफैले फिल गरिरहेको छु। म आफै गीत सङ्गीत क्षेत्रमा 30-35 वर्षदेखि क्रियाशील छु र विक्रम राईले एउटा मसँग पारिवारिक रूपमा, भूगोलको रूपमा, भावनाको रूपमा, संस्थागत रूपमा सबै ढङ्गले जोडिएको व्यक्ति,
खोटाङले माटोले जन्माएको उनैको प्रतिभावान स्रष्टाहरूमध्ये पनि थुप्रै सुखद सम्भावनाहरू बोकेको एक प्रतिभाशाली युवा सृजकलाई अल्पायुमै गुमाउनुको पीडा शब्दमा व्यक्त गर्नु निकै गाह्रो हुँदो रहेछ।
जसलाई मैले आजसम्म विक्रम राईको नाममा एउटा स्ट्याटस पनि मैले लेख्न सकेको छैन। मेरो हात कामिरहेको छ कि मैले के भने मेरो दिमागले सही ढङ्गले के लेख्नुपर्छ भने मैले भन्न सकिरहेको छैन, किनभने उसको लागि लेख्ने मैले उपयुक्त शब्द न मैले भेटिरहेको छैन।
स्वर्गीय कलाकार विक्रम राईलाई खोटाङको बाङ्मय कला र सङ्गीतले सधैँ सम्झिरहनेछ।
त म आफू गीतकार हो, तर आज म गीत लेख्न हिजो जसरी सक्थेँ, तर आज उसको निम्ति मैले दुई शब्द लेख्ने मसँग आँट
जीवन कति लामो बाँचियो भन्ने भन्दा पनि कतिको अर्थपूर्ण रह्यो भन्ने कुराले महत्त्व राख्दो रहेछ।
आइरहेको छैन। त्यो हुँदाखेरि यसलाई मैले जसरी फिल गरेको छु र अब भोलिका दिनमा
कलाकार विक्रम राईको रूपमा तपाईँको आफ्नो छोटो जीवन कालमै सिर्जना गर्नुभएको सङ्गीत मार्फत हामीमा अनन्त कालसम्म बाँचिरहनु हुने नै छ।
अब आज रहेन, आजदेखि रहेन विक्रम राई। अब उसको अनन्त यात्रा जुन अलग बाटो हो, त्यो यात्रा सुखद रहोस्।
अहिलेका लागि पञ्चतत्त्वमा विलीन तपाईँको यो पार्थिव शरीरलाई भावपूर्ण श्रद्धाञ्जली अनि सुप्तलोकमा प्रवेश गरेको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोक सन्तप्त परिवारमा हार्दिक समवेदना।
उसको सिर्जना अमरले अमरत्व प्राप्त गरिसकेको छ र विक्रम तिमी जहाँ रहे पनि हामी बिचै छौँ।
विक्रम राई एउटा खोटाङको त्यसपछि पनि रावाखोला साइडको माटोले जन्माएको एउटा अमर स्रष्टाको रूपमा म लिन चाहन्छु।
एउटा जति पनि छोटो समय उहाँले जिउनुभयो, छोटो समयमा अत्याधिक धेरै महत्त्वपूर्ण गीत सङ्गीतहरू नेपाली गीत सङ्गीतको फाँटमा उहाँले छोडेर जानुभएको छ। मानिस कुनै न कुनै दिन जानै पर्छ, विभिन्न तरिकाले मानिसको अन्त्य निश्चित छ। तथापि उहाँले यो उमेरमा एउटा अल्पायुमै उहाँको निधनले नेपाली गीत सङ्गीतलाई ठुलो क्षति भएको छ। यद्यपि अब यसको उहाँको यो पार्थिव जीवन फेरि फर्केर नआए पनि उहाँले सिर्जना गरेका सृजनाहरू सधैँभर अमर रहनेछन्। छोटो समयमा पनि उहाँले एउटा अमर कृति छोडेर नेपाली माटोलाई जानुभएको छ। उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली समेत व्यक्त गर्न चाहन्छु।
बादसपुमा 2050 सालमा जन्मिएका विक्रम राई 2081 फागुन 17 गते यो धरतीबाट
योभन्दा ब्याक नगर्नु।
बिदा हुनुभएको छ। हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा, कलाकार, कवि जन्मिन्छन् र अमर हुन्छन्। सङ्गीतकार सङ्घ नेपालले सधैँभरि यही भन्छ, हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्। आज अमर स्रष्टा, सङ्गीतकार, गायक, गीतकार विक्रम राई आफ्नो पार्थिव शरीर यहाँ छोडेर यस धरतीबाट बिदा हुनुभएको छ। म आफू स्वयं पनि खोटाङमा जन्मिएको र विक्रम पनि खोटाङमै जन्मिएका हाम्रा प्रिय भाइ हुन्। हामी विक्रम राईलाई आज यो क्षणमा गुमाउँदै गर्दाखेरि नेपाली सिङ्गो साङ्गीतिक आकाश नै स्तब्ध भएको छ। हामी खोटाङ कलाकार समाजका साथीहरू स्तब्ध भएका छौँ। के गर्ने? खोटाङका लागि सबैभन्दा बढी खोटाङे गीतहरूमा सङ्गीत गर्ने सङ्गीतकार विक्रम राई भाइ नै छन् र त्यही गीत आज हामीले गुनगुनाउँदैछौँ पनि। हामी अरू केही गर्न सक्दैनौँ। हामीले यो धरती छोडेर जाँदा अरू केही नगरे पनि हामीले सिर्जना गरेका हाम्रा सिर्जनाहरू गाउँदै गाउँदै यो धरतीबाट बिदा हुन पाइयोस् भन्ने हामी स्रष्टाहरूले नै सोच्यौँ, हामी कलाकारहरूले नै सोच्यौँ र सङ्गीतकार सङ्घ नेपालले नै सोच्यो। र सङ्गीतकार अमर गुरुङका पालादेखि हामीले स्रष्टाहरू यो धरतीबाट बिदाई हुँदा गर्दाखेरि उहाँका सृजनाहरू गाउँदै हामी उहाँलाई बिदा गर्न चाहन्छौँ र बिदा गर्छौँ। हामीलाई नेपाल सरकारले के कति सम्झन्छ, हामी नेपाली स्रष्टा कलाकारहरूलाई के कति सम्झन्छ। आज हामीले राष्ट्रिय झन्डा उडाउनका लागि संस्कृति मन्त्रीलाई पनि खबर गरेका थियौँ, उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। हामी नेपाल बाहिर हुनुभएको खबर अहिले प्राप्त भइरहेको छ। तर हाम्रा खोटाङकै सङ्घीय सांसद रामकुमार राई पासाङ यहाँ हुनुहुन्छ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपति ज्यूबाट राष्ट्रिय झन्डा अर्पण गरिदिनका लागि म माननीय रामकुमार राई पासाङ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपतिज्यूलाई म अगाडि निम्त्याउँछु। सङ्गीतकार सङ्घको झन्डा सङ्गीतकार सङ्घका अध्यक्ष चेतन सापकोटा र महासचिव बसन्त सापकोटालाई सङ्गीतकार सङ्घको झन्डा अर्पण गर्न र उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष अष्ट लामाज्यूलाई यो झन्डा उडाइदिनु हुनका निम्ति म वरिष्ठ उपाध्यक्ष अष्ट लामालाई, सङ्गीतकार सङ्घका अध्यक्ष चेतन सापकोटालाई, पूर्व अध्यक्ष शान्तिराम राईलाई, महासचिव बसन्त सापकोटालाई म अनुरोध गर्दछु।
गीत गाउँदैछ उसको सङ्गीतको पर्ख न एकछिन। ल बिजी छ।
झर्दै आउनु, उकाली झर्दै आउनु, ओह्राली झर्दै आउनु, घुम्ती
एकैछिन ल।
फेरि पनि हामीले फेरेको छैन तिमीलाई, मनभरि राखेका छौँ। यो विदाईको क्षणमा भर्खरै राजेशपाल राई पनि आइपुग्नु भएको छ। म दुई शब्द राखिदिनुहोस् न राजेशजी, सक्नु भएन उहाँ बोल्नु।